आउनुहोस्, आज हामी योना 3 अध्यायमा आएका छौँ। हिजो हामीले 2 अध्यायबाट हेरेका थियौँ, आज हामी 3 अध्यायबाट हेर्नेछौँ। त्योभन्दा अगाडि हामी केही गीतद्वारा हाम्रो परमेश्वरलाई महिमा दिन चाहन्छौँ।
हुन्छ, हामी 359 को भजन गाउनेछौँ। म हुँ एउटा रित्तो भाँडो। म हुँ एउटा रित्तो भाँडो, फुस्रो माटोले बनेको, कुटी पिटी काटी छाटी, तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनुहोस्, भाँडो मलाई बनाउनुहोस्। म छु मैलो कटेको, सर्वाङ्ग मेरो धुनुहोस्, तपाईँको गुणले भरेर बल्दो साक्षी बनाउनुहोस्। म हुँ एउटा रित्तो भाँडो, फुस्रो माटोले बनेको, कुटी पिटी काटी छाटी, तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनुहोस्, भाँडो मलाई बनाउनुहोस्।
हुन्छ, परमेश्वरको महिमा भएको आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र आजको हाम्रो अध्ययनतर्फ हामी लागिहाल्नेछौँ। पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, तपाईँको नाउँलाई महिमा र प्रशंसा चढाउँछौँ। यस समय हामी फेरि पनि तपाईँको वचन हेर्न लागेका छौँ। तपाईँ हामीसँग बोल्नुहोस्, हामीलाई सिकाउनुहोस्, अनुग्रह निगाह गर्नुहोस्। अनि जतिजना तपाईँका छोराछोरीहरू इन्टरनेटको माध्यमद्वारा जोडिनु भएको छ, उहाँलाई पनि तपाईँले वचन सिकाउनु भएको होस्, उहाँहरूले पनि बुझ्न सक्ने बनाउनु भएको होस्। अनि तपाईँलाई प्रार्थना गर्छौँ। सुरुदेखि अन्तसम्म तपाईँ हामीसँग रहिदिनु भएको होस् अनि तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। आउनुहोस्, हामी सुरु गर्नेछौँ योना 3 अध्यायको 1 देखि लिएर 10 पदसम्म पढिदिनुहोस्।
हुन्छ, योना 3 अध्यायको 1 देखि हामी 10 सम्म हेर्नेछौँ। 1मा लेखिएको म पढिदिन्छु। तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर। योनाले परमप्रभुको वचन पालन गरेर निनवेमा गए। तब निनवे एक अत्यन्तै प्रख्यात सहर थियो। त्यो हेर्नलाई 3 दिन लाग्दथ्यो। पहिलो दिन योना सहरभित्र पसे। तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे। तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठूला साना सबैले भाङ्रा लगाए। जब त्यो खबर निनवेका राजा कहाँ पुग्यो, तब उनी आफ्नो सिंहासनबाट उठे। उनले आफ्नो राजपोसाक फुकाले र भाङ्रा लगाएर खरानीमा बसे। तब उनले निनवेमा यसो भन्ने घोषणा गरे, राजाको र भारदारको अर्दी अनुसार कुनै मानिस वा पशु, गाई गोरु वा भेडा बाख्रा कसैले केही खानेकुरा नखाओस्, न त केही पिओस्। तर मानिस र पशुले भाङ्रा लगाउन् र परमेश्वरमा पुकार गरून्। तिनीहरूका आफ्नै कुमार्गमा फर्कुन्। तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। कसले जान्दछ, परमेश्वरले मन नरम गर्नुहोला र दया गरेर आफ्नो भयानक रिसबाट फर्कनुहोला। त्यसरी हामी नष्ट हुने छैनौँ। तिनीहरूले के गरे र कसरी तिनीहरू आफ्ना कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार उहाँले गर्नुभएन।
हुन्छ, धन्यवाद। हामीले योनाको पुस्तकबाट सिकिरहेका छौँ कि हाम्रो परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ अनि हाम्रो परमेश्वर चाहिँ धैर्यवान गर्नुहुने परमेश्वर हुनुहुन्छ।
अनि हाम्रो परमेश्वर चाहिँ तपाईँ र मलाई अनुग्रह गर्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले योना पुस्तकबाट सम्पूर्ण रूपमा हामीले सिकिसकेका छौँ। र हामीले यो कुरा पनि हेरिसकेका छौँ कि हामी परमेश्वरबाट कोही पनि भाग्न सक्दैनौँ र उहाँले दिनुभएको जिम्मेवारीदेखि कोही भाग्छ भने परमेश्वरले त्यो जिम्मेवारीलाई जसरी पनि उहाँले आफ्नो इच्छा र योजनाद्वारा उहाँले जेसुकै पठाएर पनि उहाँले काम गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले हेरिसकेका छौँ। हिजोको दिनमा हामीले योना अगमवक्ताले पनि त्यहाँनिर मारिनुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो र एउटा क्रिस्टको प्रतिनिधित्व गर्नुभयो भन्ने कुराको बारेमा हामीले हेरेका थियौँ भने आज हामी त्यहाँ योना निनवेमा गएका कुरा हामी हेर्नेछौँ। आज हामी 3 अध्यायको 1 देखि लिएर 10 पदसम्म हेर्नेछौँ। 3 अध्यायको 1 देखि 2 पदमा हामी हेर्छौँ अब निनवे जानलाई त्यहाँनिर फेरि के गर्छ, परमेश्वरले योना अगमवक्तालाई नयाँ आदेश, नयाँ आज्ञा गर्नुभएको कुरा हामी देख्न सक्छौँ 3 अध्यायको 1 देखि 2 पदमा। र त्यस पछाडि 3 अध्यायको 3 देखि 4 पदमा योनाले त्यहाँनिर निनवेमा चाहिँ परमेश्वरको वचनको घोषणा गरेको कुरा हामी देख्न सक्छौँ। र 3 अध्यायको 5 देखि 10 पदमा त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ योना अगमवक्ताद्वारा चाहिँ त्यहाँनिर निनवेमा चाहिँ उद्धार गर्नुभएको कुरा हामी देख्न सक्छौँ है। 3 अध्यायको 5 देखि 10 पदमा हामी योना अगमवक्ताले निनवेलाई चाहिँ त्यहाँनिर उद्धार गरेको कुरा हामी देख्न सक्छौँ। परमेश्वरले चाहिँ योना अगमवक्तालाई पठाएर त्यहाँनिर निनवेलाई चाहिँ उद्धार गर्नुभएको कुरा हामी देख्न सक्छौँ। आउनुहोस् हामी अगाडि बढ्नेछौँ। हामीले हिजो 2 अध्यायको 1 देखि लिएर 10 पदमा हेरेका थियौँ, परमेश्वरलाई त्यो समयमा पनि योना अगमवक्ताले प्रार्थनाद्वारा प्रशंसा चढाए र पछि आफू त्यहाँबाट उम्कन सफल भए भन्ने कुरा हामीले हेरेका थियौँ भने आज हामी 3 अध्यायको 1 देखि लिएर 10 पदमा हेर्नेछौँ, जहाँनिर हामी तीनवटा कुरा हेर्नेछौँ। एउटा नयाँ आज्ञा पाएको छ र अर्को वचन घोषणा गरेका छन् र अर्को चाहिँ त्यहाँनिर उद्धार गर्ने काम गरेको कुरा हामी थाहा गर्न सक्छौँ। 3 अध्यायको 1 पदले भन्दछ, तब परमप्रभुको वचन दोस्रो पल्ट योनाका आयो। अब यहाँ फेरि पहिला परमेश्वरले योना अगमवक्तालाई पहिलोचोटि के गर्नुभएको थियो, वचन दिनुभएको थियो। त्यो बेलामा योना अटेरी भए र योना तर्सिसतिर भागे, निनवेतिर जानु परेको थियो, तर्सिसतिर भागेर त्यहाँनिर आफै समस्यामा परे र त्यहाँनिर परमेश्वरले अचम्म उदेकको काम गरिकन परमेश्वरले फेरि के गर्नुभयो, निनवेमा पठाउनु भयो। यो चाहिँ दोस्रोचोटि के थियो, एउटा मौका थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि पहिलोचोटि पनि परमेश्वरले भन्नुभएको थियो है। पहिलोचोटि परमेश्वरले के भन्नुभएको थियो, त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। यहाँ परमेश्वरले निनवेमा जा, ठुलो सहर छ निनवे, त्यहाँ जा अनि निनवेको सहरको विरुद्ध प्रचार गर। किन प्रचार गर भन्दा तिनीहरूले धेरै दुष्ट काम गरेका छन्, परमेश्वर विरुद्ध पाप गरेका छन्, अधर्म गरेका छन्, त्यसको पश्चाताप र त्यहाँनिर तिमीहरूले के गर्छ, शोक मनाऊ र तिमीहरू उपवास र प्रार्थना सहित तिमीहरू त्यहाँनिर के गर्छ, परमेश्वरलाई चाहिँ तिमीहरूले चाहिँ क्षमा माग भन्ने कुरा गरेको हामी थाहा गर्न सक्छौँ। यहाँ त्यस्तै किसिमको कुरा फेरि दोस्रोचोटि पनि उहाँले भन्नुहुन्छ 2 पदमा, त्यस ठुलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु सो त्यही घोषणा गर। यहाँ पनि परमेश्वरले के भन्नुभयो, त्यही तरिकाले उहाँले तिनवटा काम दिनुभएको छ। त्यहाँ हामीले 1 अध्यायको हामीले 2 पदमा हेर्छौँ, त्यहाँ पनि तिनवटा काम दिनुभएको छ। निनवे सहरमा जा, त्यसको विरुद्धमा बोल र अनि के गर्छ, तिमीहरूको दुष्ट कर्मको बारेमा बताइदिए, देखाइदियो भनेको थियो। यहाँ पनि हामी त्यही देख्न सक्छौँ, ठुलो सहरमा जा पहिलो कुरा। दोस्रो कुरा, परमेश्वरले जे समाचार दिनुभएको छ, जे सन्देश दिनुभएको छ त्यसलाई के गर्छ, भन भन्नुभएको छ। अनि तेस्रो कुरा, त्यसलाई के गर्छ, शक्तिशाली रूपमा घोषणा गर भनेर परमेश्वरले भन्नुभएको छ। आज तपाईँ र मलाई पनि परमेश्वरले कुनै ठाउँमा पठाउनु भएको छ भने तपाईँ र मैले पनि परमेश्वरको वचन लिएर जानै पर्छ, परमेश्वरको सन्देश लिएर जानै पर्छ र त्यो घोषणा गर्नै पर्छ। यदि तपाईँ र मैले त्यो काम गर्दैनौँ भने तपाईँ र म पनि एउटा अगमवक्ता जस्तै हामीले 1 अध्यायमा 2 अध्यायमा हेर्छौँ भने त्यस्तै भएका छौँ र परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि त्यस्तै गर्न सक्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तर तपाईँको जीवनमा त्यस्तो समस्या आएको चाहनुहुन्न, तपाईँको जीवनमा त्यस्तो परीक्षा आएको चाहनुहुन्न, तपाईँको जीवनमा त्यस्तो आपद विपद कष्ट र महामारी आएको चाहनुहुन्न भने तपाईँले यो काम गर्नै पर्ने हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ है। 3 पदमा हेरौँ, योनाले परमप्रभुको वचन पालना गरेर निनवेमा गए। अब यहाँ योना अगमवक्ता के भएको छ, अब वचन पालना गरेर निनवेमा गएका छन्। योभन्दा अगाडि योना अगमवक्ताले के थाहा पाए, म चाहिँ अब मृत्युको लागि योग्य थिएँ, तर परमेश्वरले मलाई के गर्नुभयो, उहाँले बचाउनु भयो। उहाँको अनुग्रहले गर्दा म बाँचेको छु, उहाँको कृपाले गर्दा म बाँचेको छु, उहाँको धैर्यले गर्दा म बाँचेको छु, उहाँको प्रेमले गर्दा म बाँचेको छु। त्यही कारणले गर्दा मैले अब परमेश्वरको काम गर्नै पर्छ भन्ने कुरा एउटा अगमवक्ताले बुझे र त्यो एउटा अगमवक्ता यहाँ के भएको छ, अब अगाडि बढेको कुरा हामी देख्न सक्छौँ। आज तपाईँ र मैले पनि यी कुराहरूलाई सम्झेर, यी कुराहरूलाई मनन गरेर, यी कुराहरूलाई हामीले अनुभूति गरेर क्षमा मागेर तपाईँ र मलाई पनि परमेश्वरले बोलावट गर्दै हुनुहुन्छ भने हामी त्यो ठाउँबाट हामी भागेका छौँ भने तपाईँ र म भाग्ने होइन, तपाईँ र म ख्रीष्टसँग अघि हिँड्ने व्यक्ति हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ भन्दछ 4 पदमा, यहाँ 3 पदमा भन्दैछ, योनाले परमप्रभुको वचन पालना गरेर निनवे गए। अब योना अनाज्ञाकारी होइन, आज्ञाकारी भयो भन्छ। जसले त्यहाँनिर राम्रो पाठ पाउँछ, राम्रो त्यहाँनिर शिक्षा पाउँछ र आफ्नो जीवनमा सबै कुराहरू सिक्छ, त्यो मान्छे पछि गएर के हुन्छ, आज्ञाकारी हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। र परमेश्वरले यहाँनिर एउटा अगमवक्तालाई आज्ञाकारी बनाउनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। आज तपाईँ र मेरो जीवनमा पनि, इसाई जीवनमा पनि आज्ञाकारिता एकदम ठुलो हो भन्ने कुरा हामी थाहा गर्न चाहन्छौँ है। परमेश्वरले त्यहाँनिर भन्नुभएको छ साउल राजालाई, बलिदान चाहिएको होइन, मलाई के चाहिएको हो त, आज्ञा पालन चाहिएको है, मलाई आज्ञाकारिता चाहिएको हो भनेर परमेश्वरले साउललाई भन्नुभएको कुरा हामी देख्न सक्छौँ, साउल राजालाई। यहाँ भन्दछ, योनाले परमप्रभुको वचन पालना गरेर निनवेमा गए। अब निनवे एक अत्यन्त प्रख्यात सहर थियो, त्यो हेर्नलाई 3 दिन लाग्थ्यो। लगभग योना यहाँनिरबाट यो समुद्रबाट भएर जाँदा चाहिँ लगभग कति लाग्थ्यो, 3 दिन समय लाग्यो। लगभग 800 किलोमिटर टाढा थियो भन्ने कुरा हामी देख्न सक्छौँ। 800 किलोमिटर लगभग हिँडेर त्यहाँबाट जाँदाखेरि चाहिँ लगभग 800 किलोमिटर लाग्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। र हामी हेर्छौँ भने त्यहाँनिर लगभग 7 दिन होइन, लगभग त्यहाँ मान्छेहरू हेर्छ भने 6 लाख मानिसहरू बसोबास गर्ने गर्दथ्यो भनेर थियो त्यो ठुलो सहरमा हामी हेर्छौँ भने। अनि त्यो ठुलो सहर त एकदम के थियो, एकदम ठुलो थियो, एकदम त्यहाँनिर एकदम के थियो, एकदम प्रख्यात ठाउँहरू थिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछ, अब निनवे एक अत्यन्त प्रख्यात सहर थियो, त्यो हेर्नलाई 3 दिन लाग्थ्यो। कति दिन लाग्थ्यो त? 3 दिन लाग्थ्यो भन्दछ। पहिलो दिन योना सहरभित्र पसे, तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। अब आज्ञाकारी भएर पहिलो दिन नै पसेर के गरे त, अब योनाले परमेश्वरको वचन घोषणा गर्न थाले र भन्न थाले 40 दिनमा निनवे नष्ट हुनेछ। तिमीहरूले अब यदि पाप गरिरहेका छौ, पश्चाताप गर्दैनौ भने तिमीहरूको दुष्कर्म दुष्ट कुराहरू परमेश्वरको कानमा परिसकेको छ, परमेश्वरको स्वर्गीय राज्यमा पुगिसकेको छ, स्वर्गसम्म तिमीहरूको पापले थुप्रो लगाइसकेको छ। अब तिमीहरू यदि पश्चाताप गरेनौ भने परमेश्वर तिमीहरूको विरुद्ध क्रोधित हुनु भइसकेको छ, उहाँले अब तिमीहरूलाई न्याय गर्नुहुनेछ। त्यही कारणले गर्दा उहाँले मलाई पठाउनु भएको छ। तिमीहरू न्यायबाट बच्न चाहन्छौ, तिमीहरू परमेश्वरको क्रोधबाट बच्न चाहन्छौ भने मेरो कुरालाई ध्यान दिएर सुन, मैले भन्न लागेको कुरालाई ध्यान दिएर सुन भनेर परमेश्वरले भन्नुभएको छ भनेर निनवेमा गएर योना अगमवक्ता के अरे साहस र पवित्र आत्माको शक्तिमा भरिएर परमेश्वरको वचन घोषणा गर्न थाले भनेर हामी देख्न सक्छौँ। 5 पदमा निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे, तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूको ठुला साना सबैले भाङ्रा लाए। उनीहरूले जब यो कुरा पाए तर उनीहरूले के गरे रे, हेर्नुहोस् त, पहिलोमा विश्वास गरे, दोस्रोमा उपवासको घोषणा गरे र तेस्रोमा आफै शोकित भए, आफैले विलाप गर्न थाले, आफ्नैले त्यहाँ पाप गरेको कुरालाई स्मरण गरे र ती पापहरूलाई पश्चाताप गर्नुपर्छ, अब ती पापहरूलाई हटाउनुपर्छ, अब हामीले क्रिस्टलाई चाहिँ हाम्रो हृदयदेखि नै प्रभु र मुक्तिदातामा स्वीकार गर्नुपर्छ, उहाँले मात्र हामीलाई बचाउन सक्नुहुन्छ भन्ने कुरा उनीहरूले थाहा पाए र उनीहरूले यो काम गरे। आज तपाईँ र मैले पनि परमेश्वरलाई विश्वास गरेनौँ भने, उहाँको वचनलाई हामी घोषणा गर्दैनौँ भने, उहाँमा हामी प्रार्थना र उपवास बस्दैनौँ भने र हामी आफै हाम्रो पापलाई हामीले विचार गर्दैनौँ र हामी शोकित हुँदैनौँ भने तपाईँ र मलाई जीवन छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि येशू प्रभुले यहाँनिर उहाँले म तिमीहरूको जीवनको स्रोत हुँ, म नै तिमीहरूको अनन्तको पिता हुँ, म नै तिमीहरूलाई स्वर्ग लान चाहन्छु, तिमीहरूको पाप मलाई मन पर्दैन, तिमीहरूले मलाई अब तिमीहरूको विरुद्धमा अब मलाई क्रोधित नबनाऊ भनेर परमेश्वरले घोषणा गर्नुभएको हामी देख्न सक्छौँ। आज तपाईँ र मैले काम गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई के भन्नुहुनेछ? आज तपाईँ र मलाई उहाँले स्याबास भन्नुहुनेछ, उहाँले तपाईँ र मलाई बचाउने काम गर्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। यहाँ भन्नुहुन्छ निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे। पहिलो कुरा परमेश्वरमा विश्वास गरे। विश्वास गरेको कारणले गर्दा उनीहरूलाई परमेश्वरले के गर्नुभयो त? बचाउनु भयो। उनीहरूले यहाँ काम गरेका छैनन्, उनीहरूले यहाँनिर आफ्नो कर्मलाई विश्वास गरेका छैनन्, उनीहरूले आफ्नो देवी देवता ईश्वरलाई विश्वास गरेका छैनन्, उनीहरूले महान शक्तिशाली डरलाग्दो परमेश्वर, भययोग्य परमेश्वर, भस्मकारी परमेश्वरलाई उनीहरूले के गरेका छन् त? तिनीहरूले विश्वास गरेको कुरा हामी देख्न सक्छौँ। आज तपाईँ र मलाई बचाउनलाई एउटा मात्रै माध्यम छ, त्यो ख्रीष्टमा विश्वास गर्नुपर्ने कुरा। उहाँले तपाईँ र मेरो पापलाई क्षमा गर्न चाहनुहुन्छ, उहाँले तपाईँ र मेरो दुष्कर्मलाई सम्झन चाहनुहुन्न, उहाँले तपाईँ र मलाई उहाँले पूर्ण रूपमा पुनर्जीवित पार्न चाहनुहुन्छ, उहाँले तपाईँ र मलाई नयाँ जीवन दिन चाहनुहुन्छ। त्यही भएर तपाईँ र मैले पनि परमेश्वरमा विश्वास गर्नै पर्छ, तपाईँ र मैले पनि परमेश्वरको वचन घोषणा गर्नै पर्छ। अनि मात्र तपाईँ र मैले पश्चाताप गरेर उहाँमा आउँछौँ भने, उहाँको चरणमा आउँछौँ भने मात्र तपाईँ मैले जीवन पाउन सक्छौँ भनेर हामी देख्न सक्छौँ। 6 पदमा जब त्यो खबर निनवेका राजाका पुग्यो तब उनी आफ्नो सिंहासनबाट उठे, उनी आफ्नो राजपोसाक फुकालेर भाङ्रा लगाएर खरानीमा बसे। हेर्नुहोस् त यहाँनिर के गर्यो अब राजाले पनि परमेश्वरको कुरालाई माने, परमेश्वरको कुरामा विश्वास गरे र शोक मनाए। त्यही कारणले गर्दा परमेश्वरले के गर्नुभयो?
राजाले पनि राम्रो काम गरेको कारणले गर्दा, राजाले पनि असल कुरा परमेश्वरबाट त्यहाँनिर बुझेको कारणले गर्दा र राजाले पनि त्यहाँनिर राम्रो त्यहाँनिर उर्दी जारी गरेको कारणले गर्दा परमेश्वरले निनवे सहरलाई चाहिँ अब के गर्नुभयो, रक्षा गर्ने काम गर्नुभयो। उहाँले चाहिँ अब न्याय गर्दिनँ भन्ने काम गर्नुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भाङ्रा लगाउने कुराले चाहिँ शोकलाई कुरा बताउँछ, भाङ्रा लगाउने कुराले चाहिँ यहाँ दुःख वेदना कष्टको कुरालाई बताउँछ, भाङ्रा लगाउने कुराले चाहिँ यहाँ चाहिँ मैले विलाप गरेको छु भन्ने कुरालाई बुझाउँछ, मेरो पापलाई क्षमा गर्नुहोस्, मेरो अधर्मलाई क्षमा गर्नुभएको होस् भन्ने कुरालाई बुझाउँछ भन्ने कुरा हामी बुझ्नुपर्छ। 7 पदमा तब उनले निनवेमा यसो भन्ने घोषणा गरे, राजाको र बहारदारका उर्दी अनुसार कुनै मानिस वा पशु, गाई गोरु वा भेडा बाख्रा कसैले केही खानेकुरा नखाओस् न त केही पियोस्। अब यहाँनिर सबैजनाले के गर्नुपर्छ, परमेश्वरमा पश्चाताप गर्नुपर्छ। यहाँनिर सबैजनाले आफ्ना पापहरूलाई स्मरण गर्नुपर्छ, आफूले गरेका गल्ती अधर्मको कुराहरूलाई चाहिँ के गर्नुपर्छ, यहाँनिर राखेर क्षमा माग्नुपर्छ। एउटा मात्रै बाटो छ, एउटा मात्रै माध्यम छ, त्यो हो पश्चाताप, त्यो हो क्रिस्टमा फर्कने कुरा, क्रिस्टलाई विश्वास गर्नुपर्ने कुरा भन्ने कुरा हामी देख्न सक्छौँ। आज तपाईँ र मैले यी तीनवटा कार्य गर्छौँ भने मात्र परमेश्वरले तपाईँ र मलाई पूर्ण रूपमा बचाउन सक्नुहुन्छ। उहाँले तपाईँ र मलाई उद्धार, मुक्ति र शान्ति दिन सक्नुहुन्छ र तपाईँ र म मरिहालेर पनि उहाँले स्वर्ग उठाएर लान सक्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। पहिलो कुरा के हो त, हामीले पापलाई क्षमा माग्नुपर्ने कुरा है, दोस्रो पश्चाताप गर्नुपर्ने कुरा, तेस्रो चाहिँ क्रिस्टलाई चाहिँ स्वीकार र ग्रहण गर्नुपर्ने कुरा हामी यहाँ देख्न सक्छौँ। 8 पदमा तर मानिस र पशुले भाङ्रा लगाउन् र परमेश्वरमा पुकारा गरून्, तिनीहरू आफ्ना कुमार्गबाट फर्कुन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। अब यहाँ फेरि हामी हेर्छौँ नि तीनवटा कुराहरू गर्नलाई यहाँनिर आह्वान गरेको छ। आज तपाईँ र मलाई जीवन चाहिएको छ, आज तपाईँ र मलाई मुक्ति चाहिएको छ, आज तपाईँ र म स्वर्ग उठाइ लान चाहन्छौँ। जतिजना प्रभुलाई पाएका छैन, येशूलाई पाएका छैन भने तपाईँ र मैले गर्नुपर्ने काम चाहिँ पहिला पुकारा गर्नु पर्यो, दोस्रो कुमार्गबाट फर्काउनु पर्यो, तेस्रो उपद्रवलाई त्याग्नु पर्यो। यी तीनवटा कार्य हामीले गर्न छोड्यौँ भने मात्र तपाईँ र म चाहिँ क्रिस्टमा सुरक्षित छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तपाईँ र मलाई क्रिस्टले बचाउनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि तपाईँ र मेरो मुक्ति चाहिँ निश्चय छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। म तपाईँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, पुकारा भनेको चाहिँ प्रार्थना गर्ने, पश्चाताप गर्ने भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ कुमार्ग भनेको पश्चाताप गर्ने र उपद्रव त्याग गर्ने भनेको पापहरूलाई के गर्ने, क्षमा माग्ने कुरालाई बताउँछ। यहाँ तपाईँले मैले गर्नुपर्ने कुरा प्रार्थना, दोस्रो तपाईँ र मैले पाप क्षमा माग्न पर्ने कुरा, पश्चाताप गर्नुपर्ने कुरा, तेस्रो चाहिँ क्रिस्टलाई स्वीकार गर्नुपर्ने कुरा, क्रिस्टलाई प्रभु र मुक्तिदाता भनेर हामीले स्वीकार गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। यदि तपाईँ र मैले यस्तो गर्दछौँ भने मात्र परमेश्वरले तपाईँ र मलाई बचाउनु हुनेछ, तपाईँ मेरो राष्ट्रलाई पनि बचाउनु हुनेछ। होइन, दोस्रो इतिहास 7:14 हामी हेर्छौँ भने त्यहाँनिर भन्नुभएको छ है, उहाँले के भन्नुभएको छ एकचोटि पढौँ त। उहाँले के भन्नुहुन्छ त्यहाँनिर, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई विनम्र कोमल बनाएर के गर्छ त, भन्नुहोस् त, आफैले पश्चाताप गरेर, होइन, पढ्नुहोस् त एकचोटि।
यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु।
दोस्रो इतिहास 7:14 हामी हेरौँ, त्यहाँनिर परमेश्वरले के कुरा प्रतिज्ञा गर्नुभएको छ, जुन कुरा यहाँ निनवेको सहरको राजाले पनि बुझ्नुभएको कुराहरू हामी थाहा गर्न सक्छौँ है। दोस्रो इतिहास 7:14बाट म तपाईँलाई के कुरा बताउन चाहन्छु, जहाँनिर तपाईँ र मैले पनि गर्नुपर्ने कुराहरू हामी देख्न सक्छौँ। दोस्रो इतिहास 7:14 यहाँ भन्दछ, यदि मेरा आफ्नै नाउँ दिएको मेरो प्रजाले आफै नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। यहाँ परमेश्वरले हामीलाई तीनवटा कुरा गर्नलाई आह्वान गर्नुभएको छ। यदि तपाईँ र मैले तीनवटा कुराहरूलाई हामीले गर्छौँ, हामीले गरेरै छाड्छौँ भने मात्र परमेश्वरले तीनवटा प्रतिज्ञा गर्नुभएको छ। पहिलो प्रतिज्ञा उहाँले प्रार्थना सुन्नेछु भन्नुभएको छ, दोस्रो प्रतिज्ञा पापलाई क्षमा गर्छु भन्नुभएको छ र तेस्रो प्रतिज्ञा म तिमीहरूको देशलाई स्वस्थ पार्नेछु भनेर भन्नुभएको छ। यदि परमेश्वरले तपाईँको हृदयमा यस समय तपाईँलाई प्रार्थना गर्न लगाइरहनु भएको छ, यी महामारीको विरुद्धमा, यी सबै कुराको विरुद्धमा तपाईँले साँच्चै नै परमेश्वरलाई विश्वास गर्नुहुन्छ र परमेश्वरको इच्छा र योजना छ भने परमेश्वरले साँच्चै आजको दिनदेखि लिएर यो सारा राष्ट्रलाई अनि तपाईँको राष्ट्रलाई परमेश्वरले आशिष दिन चाहनुहुन्छ। उहाँले भन्न चाहनुहुन्छ कि तिमीहरूले पहिला नम्र भएर प्रार्थना गर, दोस्रो कुरा मलाई खोज, तेस्रो कुरा आफ्नो दुष्ट चालबाट फर्क, अनि मात्र म के गर्नेछु, स्वर्गबाट तिमीको प्रार्थनाको उत्तर दिनेछु, तिमीको पापहरूलाई क्षमा गर्नेछु, तिमीको देशलाई म स्वस्थ पार्नेछु भनेर परमेश्वरले भन्नुहुन्छ है। अनि यो जति नै कुराहरू मैले भनिरहेको छु, यो केवल विश्वासीको लागि मात्रै भनिरहेको छु। तपाईँहरू अविश्वासीले यहाँ कुनै पनि गाली गर्नुपर्ने कुरा हामी देख्न सक्दैनौँ, कुनै पनि विरोध गर्नुपर्ने कुरा यहाँ देख्न सक्दैनौँ, तपाईँहरू रिसाउनु पर्ने कुरा हामी देख्न सक्दैनौँ। यहाँनिर परमेश्वर भन्नुहुन्छ मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले भन्छ। भनेको क्रिस्टको रगतले किनेको प्रजालाई यहाँनिर क्रिस्टले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, यो अविश्वासीलाई भनेको होइन। यदि समयमा हेर्छौँ भने यो समयमा हामी हेर्छौँ भने विश्वासीलाई भन्ने, विश्वासीले जब आफै नम्र भएर प्रार्थना गर्छ भने परमेश्वरले अरूलाई पनि नम्र पार्नुहुन्छ भनेको हामी देख्न सक्छौँ। जब विश्वासीले परमेश्वरलाई खोज्न थाल्छन् भने अरूले पनि अटोमेटिक रूपमा परमेश्वरलाई खोज्न बाध्य हुन्छ भनेको हामी देख्न सक्छौँ र आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ। यदि विश्वासीले आफ्नै दुष्ट कामहरू गरेका छ भने ती चालबाट फर्कन्छ भने अटोमेटिक रूपमा संसारको मान्छेले पनि के कस्तो रहेछ भन्ने कुरामा हेरेर फर्कन्छ भनेको हामी देख्न सक्छौँ। र परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, पहिलो स्वर्गबाट प्रार्थना सुन्नेछु, दोस्रो कुरा पापलाई क्षमा गर्नेछु र तेस्रो कुरा देशलाई स्वस्थ पार्नेछु। अनि यो तीनवटा कुरा गरेको कारणले गर्दा यी तीनवटा प्रतिज्ञा परमेश्वरले के गर्नुभयो, गर्नुभएको कारणले गर्दा परमेश्वरले यहाँ निनवेलाई के गर्नुभयो, बचाउनु भयो। आज परमेश्वरले तपाईँ र मेरो देशलाई बचाउन चाहनुहुन्छ, आज परमेश्वरले तपाईँ र मेरो राष्ट्रलाई बचाउन चाहनुहुन्छ भने तपाईँलाई मैले गर्नुपर्ने कामै हो, हामी नम्र भएर प्रार्थना गर्नुपर्छ, हामी आफैले पाप क्षमा माग्नुपर्छ अनि हामीले दुष्ट कुराहरूबाट हामीले के गर्नुपर्छ, आफ्नो चाल चलनहरू त्याग्नुपर्छ। अनि मात्र परमेश्वरले के भन्नुभएको छ, म स्वर्गबाट प्रार्थना सुन्नेछु, पहिलो कुरा है। अनि दोस्रो कुरा उहाँले के भन्नुभएको छ, उहाँले के भन्नुभएको छ, अनि म तिमीहरूको पाप क्षमा गर्नेछु। र तेस्रो कुरा उहाँले के भन्नुहुन्छ, म तिमीहरूको देशलाई स्वस्थ तुल्याउनेछु भनेर भन्नुभएको छ। अनि हामी यहाँ 9 पदमा पनि, हामी 8 पदमा पनि हेर्छौँ भने परमेश्वरले त्यही कुरा भन्नुभएको छ। यहाँनिर पहिला पुकार गर, दोस्रो कुरा कुमार्गबाट फर्क र तेस्रो कुरा उपद्रव त्याग, अनि मात्र म के गर्नेछु, तिमीहरूको राष्ट्रलाई निनवेलाई म बचाउनेछु, म निनवेलाई म मेरो न्यायबाट उम्कनलाई म सहायता गर्नेछु र मेरो क्रोध म पोखाउने छैन भनेर परमेश्वरले भन्नुभएको छ। प्रियहरू, आज तपाईँको हृदयमा परमेश्वरले त्यस्तो कुरा गर्नुभएको छ भने प्रार्थना गर्नुहोस्, घुँडा टेकेर परमेश्वरलाई प्रार्थना गर्नुहोस् र उहाँलाई भन्नुहोस्, प्रभु हामी अब नम्र हुन चाहन्छौँ, हामी हाम्रो पाप हाम्रो दुष्कर्मबाट हामी फर्कन चाहन्छौँ अनि हामी तपाईँलाई खोज्न चाहन्छौँ भनेर भन्नुहोस्। परमेश्वरले त्यहाँनिर भन्नुभएको छ, आफैले नम्र भएर परमेश्वर तपाईँ र मलाई स्वर्गबाट प्रार्थना सुन्ने काम गर्नुहुन्छ, पाप क्षमा गर्ने काम गर्नुहुन्छ, स्वस्थ अनि हाम्रो देशलाई स्वस्थ पार्न चाहनुहुन्छ भनेर हामी देख्न सक्छौँ। यहाँ 9 पदमा भन्दछ, कसले जान्दछ परमेश्वरले मन नरम गर्नुहोला र दया गरेर आफ्नो भयानक रिसबाट फर्कनुहोला, यसरी हामी नष्ट हुने छैनौँ। कसैले पनि जान्दैन। तर हेर्नुहोस् त, परमेश्वरले के हुन्छ, परमेश्वरले जान्नुहुन्छ। परमेश्वरले अब क्रोध गर्नुभएको छैन, परमेश्वर अब नर्म हुनुभएको छ, नरम हुनुभएको छ, परमेश्वर धैर्यवान हुनुभएको छ, परमेश्वरले कुरिरहनु भएको छ, परमेश्वरले प्रतीक्षा गर्नुभएको छ, परमेश्वरले आफ्नो दया देखाएर उहाँले रिसलाई पनि परिणत गर्नुभएको छ र उहाँले निनवे सहरलाई बचाउनु भयो भनेर हामी देख्न सक्छौँ। आज परमेश्वरले तपाईँ र मलाई पनि दया गर्न चाहनुहुन्छ। आज परमेश्वरले तपाईँ र मलाई पनि बचाउन चाहनुहुन्छ। आज परमेश्वरले तपाईँ र मलाई पनि फर्काउन चाहनुहुन्छ। आज तपाईँ र मद्वारा आज संसार बाँचेको उहाँले चाहनुहुन्छ। आज तपाईँ र मद्वारा हरेकले एक एकले येशू ख्रीष्टमा मुक्ति पाएको उहाँ चाहनुहुन्छ, हरेकले अनन्त जीवन पाएको उहाँले चाहनुहुन्छ भनेर हामी देख्न सक्छौँ। र परमेश्वरको इच्छा यही छ कि उहाँले कोही पनि नष्ट नभएको होस् भन्ने उहाँको चाहना छ भनेर हामीले बुझ्नुपर्छ। अन्तिम पदमा हेरौँ, 10 पदमा, तिनीहरूले के गरे र कसरी तिनीहरू आफ्नो कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार उहाँले गर्नुभयो। हेर्नुहोस् त, परमेश्वरले के गरे, त्यहाँका मानिसहरूले पश्चाताप गरेको कुरा देखे। मानिसहरूले त्यहाँनिर राजाहरूले आफ्ना पोसाकहरू, आफ्ना राजकीय पोसाकहरू पहिरिएर खोलेर भाङ्रा लगाएर पश्चाताप गरे, शोक मनाए, विलाप गरे, परमेश्वरमा पुकारा गरे, रोए, परमेश्वरलाई भने हामीले गल्ती गर्यौँ, हामीले हाम्रो राष्ट्रले गल्ती गर्यो, हामी आफैले गल्ती गर्यौँ, हामीले क्षमा गर्नुहोस्, अब हामी नष्ट हुन चाहँदैनौँ, हामी तपाईँको बाटोमा आउन चाहन्छौँ, हामी तपाईँलाई विश्वास गर्न चाहन्छौँ, हामी तपाईँको ठाउँमा आउन चाहन्छौँ, हामी तपाईँलाई प्रभु र मुक्तिदाता स्वीकार गर्न चाहन्छौँ भन्ने कुरा गरे र परमेश्वरले देख्नुभयो। अनि परमेश्वरले के गर्नुभयो, दया राख्ने काम गर्नुभयो। अनि परमेश्वरले सर्वनाश गर्नु भएन, उहाँले के गर्नुभयो त, उहाँले त्यो देशलाई रक्षा गर्नुभयो भनेर हामी देख्न सक्छौँ। आज तपाईँ र मद्वारा परमेश्वरले भन्दै हुनुहुन्छ, तपाईँ र मैले कामहरू गर्छौँ भने परमेश्वरले तपाईँ र मेरो राष्ट्रलाई बचाउन चाहनुहुन्छ, तपाईँ र मलाई बचाउन चाहनुहुन्छ, हाम्रो आफन्त इष्टमित्र छरछिमेकलाई उहाँले बचाउन चाहनुहुन्छ भनेर हामी देख्न सक्छौँ। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको यो बाइबल अध्ययनलाई हामी यहीँ समाप्त गर्नेछौँ। स्वर्गीय पिता, हामी फेरि पनि तपाईँको नाउँमा आउँदछौँ, तपाईँको नाउँलाई धन्यको भन्छौँ येशू। हामी तपाईँमा आउँदछौँ, हामीले गरेका भुल, गल्ती, अधर्म, पाप, व्यभिचार जे जति छन् हामी क्षमा माग्दछौँ। हामी आफैलाई नम्र पार्दछौँ, हामी आफैलाई तपाईँको सामु ल्याउँदछौँ। अनि हामीले कुनै गल्ती गरेका छौँ, अधर्म गरेका छौँ भने हामी तपाईँमा क्षमा माग्दछौँ, पश्चाताप गर्दछौँ र आजदेखि घोषणा गर्छौँ हामी तपाईँमा फर्कन्छौँ। प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस्। यदि हाम्रै कारणले भएका छन् भने पनि प्रभु तपाईँले हामीलाई बचाउनु भएको होस्, जोगाउनु भएको होस् र हामीद्वारा अरू धेरै लाखौँ करोडौँ अरबौँ मानिसको उद्धार गर्नुभएको होस् भनेर प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ तपाईँको इच्छा र योजना छ भने तपाईँ परमेश्वरले कोरोना महामारीलाई हटाउनु भएको होस् भन्ने हामी तपाईँलाई प्रार्थना गर्छौँ। तपाईँको इच्छा र योजना छैन भने तपाईँ परमेश्वरले जे पुरा गर्नुपर्ने हो तपाईँको इच्छा स्वर्गमा जस्तै पृथ्वीमा पुरा भएको होस् भन्ने हामी तपाईँलाई प्रार्थना गर्छौँ। प्रभु, हामी प्रार्थना गर्छौँ निनवे सहरलाई तपाईँले जसरी बचाउनु भयो, असुरी सहरलाई तपाईँले जसरी बचाउनु भयो, त्यो निनवे राज्यलाई तपाईँले जसरी बचाउनु भयो, हामी तपाईँमा धन्यको भएका छौँ र हामी प्रार्थना गर्छौँ तपाईँले अरू राष्ट्रलाई पनि बचाउनु भएको होस्, अरू संसारलाई पनि बचाउनु भएको होस् र हरेकले मुक्ति पाउन सकेको होस्, हरेकले तपाईँ येशूलाई देख्न सकेको होस्, हरेकले तपाईँको न्यायबाट बच्न सकेको होस्, हरेकले तपाईँको अनुग्रह सत्यता थाहा गर्न सकेको होस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती र आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह।
जय।